आज आएर शिक्षकहरूले हाम्रो विरुद्ध काम गर्दाखेरि हामी सबै विद्यार्थीहरू जङ्गिएका छौँ, हो कि होइन साथी हो?
कोरोनाले मन्त्रीलाई फोन गर्यो, के भन्यो, के भन्यो? कोरोनाले मन्त्रीलाई फोन गर्यो, दुई चिप्रे शिक्षा मन्त्री चाहिँदैन, चाहिँदैन। दुई चिप्रे शिक्षा मन्त्री चाहिँदैन, चाहिँदैन।
विचार गर्नु, सालभरि हामीलाई क्वालिफाइड टिचरहरूले बसेर पढाउनुहुन्छ होइन, सबै विद्यार्थीको क्षमता एउटै हुँदैन, सबैजना किताब हेर्ने बित्तिकै जवाफ दिन सक्ने पनि हुँदैन, कतिले त अगाडि किताब राखेर पनि जवाफ दिन सकिरहेका हुँदैनन् भने त्यस्तो विद्यार्थीहरूले त्यो मोडल क्वेसन हेरेर के गर्ने?
मन्त्रीलाई कोरोनाले फोन गर्यो, के भन्यो, के भन्यो? मन्त्रीलाई कोरोनाले फोन गर्यो, के भन्यो, के भन्यो? मन्त्रीलाई कोरोनाले फोन गर्यो, के भन्यो, के भन्यो? मन्त्री तिम्रो पाराले दुःख पाए सालाले, मन्त्री तिम्रो पाराले दुःख पाए सालाले, मन्त्री तिम्रो पाराले मुर्दाबाद। कोरोनाले मन्त्रीलाई फोन गर्यो, के भन्यो, के भन्यो? कोरोनाले मन्त्रीलाई फोन गर्यो, के भन्यो, के भन्यो? विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, मुर्दाबाद, मुर्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धोका पायो साराले, दुई चिप्रे शिक्षा मन्त्री चाहिँदैन, चाहिँदैन। दुई चिप्रे शिक्षा मन्त्री चाहिँदैन, चाहिँदैन। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। देशको भविष्य कसको हात? हाम्रो हात, हाम्रो हात।
मेरो नाम अनिस जोशी, म हाल बसोबास गर्ने चाहिँ नवलपरासी जिल्लाको प्रगति नगर। म अध्ययनरत भएको चाहिँ विद्यालय अरमा कलेजमा कक्षा 11मा अध्ययन गर्दैछु।
के छ तपाईँहरूको इच्छा, चाहना के हो? यसरी कोरोना कहरको बिचमा सडकमा यसरी उभिएर तपाईँहरूको यो गुनासो शिक्षा मन्त्रीज्यूले सुन्नुहुन्छ अथवा सरकारले सुन्छ भन्ने लाग्छ?
हजुर, सरकारले सुनोस् नसुनोस्, सुन्ने भएदेखि त हाम्रो कुरा पहिल्यै सम्बोधन भइसक्थ्यो। हामीलाई प्रश्न के गरिरहेको छ भन्दा, हामीलाई जब हामी यस सडकमा उत्रिन हामीलाई पनि ज्यानको माया छ हजुर। कोरोनाको त्रासमा हामीलाई ज्यानको माया पक्कै पनि छ, तर कोरोनाको त्रासमा पनि ज्यानको माया नगरिकन सडकमा उत्रिन हामी बाध्य भएका छौँ। हामीलाई प्रश्न गरियो कि तिमीहरूलाई इक्जामसम्म डर लागिरहेको छ कि कोरोनासँग डर लागिरहेको छ? तिमीहरू इक्जामसँग भाग्दैछौ या कोरोनासँग भाग्दैछौ? यदि हामीलाई इक्जामकै विरोध गर्नुहुन्थ्यो भने नर्सरीबाट कक्षा 1बाट हामी 11 वर्षसम्म परीक्षा दिँदै आयौँ। कम्तीमा वर्षको 4वटाको दरले पनि 10वटा इक्जाम दिँदा अहिलेसम्म 40-45वटा वार्षिक परीक्षा भए, त्यसमा हामी पछि हटेनौँ। शिक्षा मन्त्रीको अभिव्यक्तिलाई हेर्ने हो भने पहिला लकडाउन भइसकेपछि कक्षा 10, 11 र 12 को परीक्षा स्थगित गरियो। त्यस पश्चात शिक्षा मन्त्री नयाँ नीतिका साथ आउनुभयो, अब कक्षा 10 को परीक्षा हुँदैन, आन्तरिक मूल्याङ्कनबाट हुन्छ भन्ने अभिव्यक्ति आइसके पछाडि अब 11 12 को के गर्ने भन्दा 11 को 12 को परीक्षा बोर्डले नै आफ्नो नीतिले गर्छ, केही समय पर्खनुहोस् भनिसके पछाडि फेरि एक महिनापछि शिक्षा मन्त्री उपस्थित हुनुभयो, कक्षा 11 को आन्तरिक मूल्याङ्कनबाटै नतिजा प्रकाशन बोर्डले गर्छ, कक्षा 11 को बोर्ड परीक्षा हुँदैन भनिसके पछाडि फेरि एक महिनाको ग्यापमा शिक्षा मन्त्री उपस्थित हुनुहुन्छ, कक्षा 11 को पनि परीक्षा हुन्छ, कक्षा 11 को परीक्षा विद्यालयले लिन्छ। हामी कुन अन्यलमा पढ्ने?
अब तपाईँहरूको चाहना चाहिँ के? अब शिक्षा मन्त्रीज्यूले बोल्नुभएको अभिव्यक्ति फिर्ता लिइयोस् अथवा पहिला हामीलाई आन्तरिक मूल्याङ्कनबाटै कक्षा 11 को परीक्षामा परीक्षाफल प्रकाशन गर्ने भन्ने निर्णय भएको थियो।
हाम्रो चाहना भनेको
तपाईँहरूको प्रश्न, तपाईँहरूको इच्छा चाहिँ के हो भने हाम्रो आन्तरिकबाट मूल्याङ्कन होस् अथवा परीक्षा पुनः 3-4 महिना पछाडि ढकेलेर लिइयोस् भन्ने के चाहनुहुन्छ?
हाम्रो कक्षा 11 को हकहितमा बोल्नु पर्दा आन्तरिकबाट मूल्याङ्कन होस्, परीक्षा लिने यहाँ सवालै पैदा हुँदैन।
कसरी हुँदैन? अब पछि कोरोना कहर बिस्तारै चाहिँ कम भएपछि त 3 महिनापछि त लिन सकिन्छ नि त।
किनभने 3 महिनापछि 1 महिना कलेज पढाएर लिन्छ भने त्यसमा चाहिँ हामी सोच्न सक्छौँ, होइन भने हामी त 12 को किताब लिएर पढिसक्यो, 11 को किताब त हामीले फालिसकियो,
हजुर हजुर।
11 को किताब हामीले फालिसकियो, 12 को किताब लिएर पढ्न थालिसकियो, कलेजले पनि 12 को अनलाइन क्लास गर्न सुरु गरिसके, त्यसको चाहिँ के महत्त्व भयो त नि?
अब यसरी पनि तपाईँहरू यसरी सडकमा आइरहँदा पनि तपाईँहरूको यो अभिव्यक्तिहरू सुनेन भने तपाईँहरू पुनः अर्को कार्यक्रम गर्नुहुन्छ अथवा यतैमा सीमित
अवश्य पनि हामी पछि पर्दैन, यो हाम्रो सुरुवात हो। सुरुवातमै यदि सरकारले हामीसँग समन्वय गरेर अगाडि जान्छ भने दुवैको लागि राम्रो हुनेछ, होइन भने हामी पछि कदापि हट्दैन।
अगाडि कोरोना कहर।
विद्यार्थीको परीक्षा कक्षा 11 विद्यार्थीहरूको
हाम्रो चाहिँ सबैको एउटै आवाज चाहिँ के हो भन्दा कसैको स्कुलमा सजिलो एक्जाम लिँदैन, कसैकोमा गाह्रो गर्दैन, कसैकोले त नलिएको पनि छ, क्यान्सल पनि भएको छ युनिग्लोब कलेजको भन्ने मैले त्यस्तो न्युज पनि सुनेको थिएन। हामीले भन्नुको अर्थ चाहिँ हामीलाई क्वेसन पेपर दियो, हामीले सारा भन्नु खोजेको ल त्यसरी क्वेसन पेपर नै दिए पनि अहिले जुन खालको अहिले अवस्था छ तपाईँ विचार गर्नु, सालभरि हामीलाई क्वालिफाइड टिचरहरूले बसेर पढाउनुहुन्छ होइन, सबै विद्यार्थीको क्षमता एउटै हुँदैन, सबैजना किताब हेर्ने बित्तिकै जवाफ दिन सक्ने पनि हुँदैन, कतिले त अगाडि किताब राखेर पनि जवाफ दिन सकिरहेका हुँदैनन् भने त्यस्तो विद्यार्थीहरूले त्यो मोडल क्वेसन हेरेर के गर्ने?
हामीलाई इक्जाम हुन्छ भनियो, त्यसपछि हामीले रट्टान दिएर पढ्न थाल्यौँ। अहिले बिचमा आएर इक्जाम हुन्न भन्दाखेरि हामी पढ्न छोडेर 12 को लागि तयारी गर्न थाल्यौँ। अहिले आएर फेरि इक्जाम हुन्छ भन्दाखेरि हामीमाथि दबाब परेछ, प्रेसर परेछ। स्टुडेन्ट त्यसै पलायन हुन्नन्, हामी पलायन हुने कारण यिनै नै हुन्। किन हामीलाई प्रेसर हाल्ने? कर्मचारीहरूले आँकडाहरूमा खेलेर हाम्रो मूल्याङ्कन किन गरेछन्? अहिले यही वर्षको परिणाम अनुसार हाम्रो भविष्य निर्माण गरिन्छ, तर त्यस्तो गर्न दुई मत राख्दैनौँ नि त। हामी स्टुडेन्ट छौँ, किन आफ्नो हितको लागि काम गर्नु पर्यो? हामीले एउटा सानो एउटा बच्चा एउटा स्कुल जाँदाखेरि माटोको भाँडो हुन्छ, तर शिक्षकहरूले एउटा राम्रो रूप दिन्छन्। आज आएर शिक्षकहरूले हाम्रो विरुद्ध काम गर्दाखेरि हामी सबै विद्यार्थीहरू जङ्गिएका छौँ। हो कि होइन साथी हो? हो कि होइन साथी हो? आज यस परिस्थितिमा आएर हामीलाई गुडिया जस्तो खेलवाड गरेका छन्। हामीसँग गलत भएको हो कि होइन?
मन्त्रीलाई कोरोनाले फोन गर्यो, के भन्यो, के भन्यो? मन्त्रीलाई कोरोनाले फोन गर्यो, के भन्यो, के भन्यो? मन्त्रीलाई कोरोनाले फोन गर्यो, के भन्यो, के भन्यो? मन्त्री तिम्रो पाराले दुःख पाए सालाले, मन्त्री तिम्रो पाराले दुःख पाए सालाले, मन्त्री तिम्रो पाराले मुर्दाबाद। कोरोनाले मन्त्रीलाई फोन गर्यो, के भन्यो, के भन्यो? कोरोनाले मन्त्रीलाई फोन गर्यो, के भन्यो, के भन्यो? विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, मुर्दाबाद, मुर्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धोका पायो साराले, दुई चिप्रे शिक्षा मन्त्री चाहिँदैन, चाहिँदैन। दुई चिप्रे शिक्षा मन्त्री चाहिँदैन, चाहिँदैन। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। देशको भविष्य कसको हात? हाम्रो हात, हाम्रो हात।
मेरो नाम अनिस जोशी, म हाल बसोबास गर्ने चाहिँ नवलपरासी जिल्लाको प्रगति नगर। म अध्ययनरत भएको चाहिँ विद्यालय अरमा कलेजमा कक्षा 11मा अध्ययन गर्दैछु।
के छ तपाईँहरूको इच्छा चाहना के हो? यसरी कोरोना कहरको बिचमा सडकमा यसरी उभिएर तपाईँहरूको यो गुनासो शिक्षा मन्त्रीज्यूले सुन्नुहुन्छ अथवा सरकारले सुन्छ भन्ने लाग्छ?
सरकारले सुनोस् नसुनोस्, सुन्ने भएदेखि त हाम्रो कुरा पहिल्यै सम्बोधन भइसक्थ्यो। हामीलाई प्रश्न के गरिरहेको छ भन्दा हामीलाई जब हामी यस सडकमा उत्रिन हामीलाई पनि ज्यानको माया छ हजुर। कोरोनाको त्रासमा हामीलाई ज्यानको माया पक्कै पनि छ, तर कोरोनाको त्रासमा पनि ज्यानको माया नगरिकन सडकमा उत्रिन हामी बाध्य भएका छौँ। हामीलाई प्रश्न गरियो कि तिमीहरूलाई इक्जामसम्म डर लागिरहेको छ कि कोरोनासँग डर लागिरहेको छ? तिमीहरू इक्जामसँग भाग्दैछौ या कोरोनासँग भाग्दैछौ? यदि हामीलाई इक्जामकै विरोध गर्नुहुन्थ्यो भने नर्सरीबाट कक्षा 1बाट हामी 11 वर्षसम्म परीक्षा दिँदै आयौँ। कम्तीमा वर्षको 4वटाको दरले पनि 10वटा इक्जाम दिँदा अहिलेसम्म 40-45वटा वार्षिक परीक्षा भए, त्यसमा हामी पछि हटेनौँ। शिक्षा मन्त्रीको अभिव्यक्तिलाई हेर्ने हो भने पहिला लकडाउन भइसकेपछि कक्षा 10, 11 र 12 को परीक्षा स्थगित गरियो। त्यस पश्चात शिक्षा मन्त्री नयाँ नीतिका साथ आउनुभयो, अब कक्षा 10 को परीक्षा हुँदैन, आन्तरिक मूल्याङ्कनबाट हुन्छ भन्ने अभिव्यक्ति पछाडि अब 11 12 को के गर्ने भन्दा 11 को 12 को परीक्षा बोर्डले नै आफ्नो नीतिले गर्छ, केही समय पर्खनुहोस् भनिसके पछाडि फेरि एक महिनापछि शिक्षा मन्त्री उपस्थित हुनुभयो। कक्षा 11 को आन्तरिक मूल्याङ्कनबाटै नतिजा प्रकाशन बोर्डले गर्छ, कक्षा 11 को बोर्ड परीक्षा हुँदैन भनिसके पछाडि फेरि एक महिनाको ग्यापमा शिक्षा मन्त्री उपस्थित हुनुहुन्छ, कक्षा 11 को पनि परीक्षा हुन्छ, कक्षा 11 को परीक्षा विद्यालयले लिन्छ। हामी कुन अन्यलमा पढ्ने?
अब तपाईँहरूको चाहना चाहिँ के? अब शिक्षा मन्त्रीज्यूले बोल्नुभएको अभिव्यक्ति फिर्ता लिइयोस् अथवा पहिला हामीलाई आन्तरिक मूल्याङ्कनबाटै कक्षा 11 को परीक्षामा परीक्षाफल प्रकाशन गर्ने भन्ने निर्णय भएको थियो।
हाम्रो चाहना भनेको
तपाईँहरूको इच्छा चाहिँ के हो भने हाम्रो आन्तरिकबाटै परीक्षा मूल्याङ्कन होस् अथवा परीक्षा पुनः 3-4 महिना पछाडि ढकेलेर लिइयोस् भन्ने के चाहनुहुन्छ?
हाम्रो कक्षा 11 को हकहितमा बोल्नु पर्दा आन्तरिकबाट मूल्याङ्कन होस्, परीक्षा लिने यहाँ सवालै पैदा हुँदैन।
कसरी हुँदैन? अब पछि कोरोना कर उपचारै सम्भव भएपछि त 3 महिनापछि त लिन सकिन्छ नि त।
किनभने 3 महिनापछि एक महिना कलेज पढाएर लिन्छ भने त्यसमा चाहिँ हामी सोच्न सक्छौँ, होइन भने हामी त 12 को किताब लिएर पढिसक्यो, 11 को किताब त हामीले फालिसकियो,
हजुर।
11 को किताब हामीले फालिसकियो, 12 को किताब लिएर पढ्न थालिसकियो, कलेजले पनि 12 को अनलाइन क्लास गर्न सुरु गरिसके, त्यसको चाहिँ के महत्त्व भयो त नि?
अब यसरी पनि तपाईँहरू यसरी सडकमा आइरहँदा पनि तपाईँहरूको यो अभिव्यक्तिहरू सुनेन भने तपाईँहरू पुनः अर्को कार्यक्रम गर्नुहुन्छ तपाईँ यतैमा सीमित
अवश्य पनि हामी पछि पर्दैन, यो हाम्रो सुरुवात हो। सुरुवातमै यदि सरकारले हामीसँग समन्वय गरेर अगाडि जान्छ भने दुवैको लागि राम्रो हुनेछ, होइन भने हामी पछि कदापि हट्दैन।
अगाडि कोरोना कहरका बिचमा विद्यार्थीको परीक्षा कक्षा 11 विद्यार्थीहरूको
हाम्रो चाहिँ सबैको एउटै आवाज चाहिँ के हो भन्दा कसैको स्कुलमा सजिलो इक्जाम लिँदैन, कसैकोमा गाह्रो गर्दैन, कसैकोले त नलिएको पनि छ, क्यान्सल पनि भएको छ युनिग्लोब कलेजको भन्ने मैले त्यस्तो न्युज पनि सुनेको थिएन। हामीले भन्नुको अर्थ चाहिँ हामीलाई क्वेसन पेपर दियो, हामीले सारा भन्नु खोजेको ल त्यसरी क्वेसन पेपर नै दिए पनि अहिले जुन खालको अहिले अवस्था छ तपाईँ विचार गर्नु, सालभरि हामीलाई क्वालिफाइड टिचरहरूले बसेर पढाउनुहुन्छ होइन, सबै विद्यार्थीको क्षमता एउटै हुँदैन, सबैजना किताब हेर्ने बित्तिकै जवाफ दिन सक्ने पनि हुँदैन, कतिले त अगाडि किताब राखेर पनि जवाफ दिन सकिरहेका हुँदैनन् भने त्यस्तो विद्यार्थीहरूले त्यो मोडल क्वेसन हेरेर के गर्ने?
हामीलाई इक्जाम हुन्छ भनियो, त्यसपछि हामीले रट्टान दिएर पढ्न थाल्यौँ। अहिले बिचमा आएर इक्जाम हुन्न भन्दाखेरि हामी पढ्न छोडेर 12 को लागि तयारी गर्न थाल्यौँ। अहिले आएर फेरि इक्जाम हुन्छ भन्दाखेरि हामीमाथि दबाब परेछ, प्रेसर परेछ। स्टुडेन्ट त्यसै पलायन हुन्नन्, हामी पलायन हुने कारण यिनै नै हुन्। किन हामीलाई प्रेसर हाल्ने? कर्मचारीहरूले आँकडाहरूमा खेलेर हाम्रो मूल्याङ्कन किन गरेछन्? अहिले यही वर्षको परिणाम अनुसार हाम्रो भविष्य निर्माण गरिन्छ, तर त्यस्तो गर्न दुई मत राख्दैनौँ नि त। हामी स्टुडेन्ट छौँ, किन आफ्नो हितको लागि काम गर्नु पर्यो? हामीले एउटा सानो एउटा बच्चा एउटा स्कुल जाँदाखेरि माटोको भाँडो हुन्छ, तर शिक्षकहरूले एउटा राम्रो रूप दिन्छन्। आज आएर शिक्षकहरूले हाम्रो विरुद्ध काम गर्दाखेरि हामी सबै विद्यार्थीहरू जङ्गिएका छौँ। हो कि होइन साथी हो? हो कि होइन साथी हो? आज यस परिस्थितिमा आएर हामीलाई गुडिया जस्तो खेलवाड गरेका छन्। हामीसँग गलत भएको हो कि होइन? इक्जाम हुन्छ कि हुन्न?